जय मसीह की। तपाईहरु सबैलाई परमेश्वरको भवनमा आज उपवास प्रार्थना संगतिमा म स्वागत भन्न चाहन्छु। त्यस्तै गरेर तपाईहरु सबैलाई एक दोस्रोले एक दोस्रोलाई ताली बजाएर स्वागत भन्नुहोस्। हालेलुया। समय समयमा धरतीमा हुँदाखेरि यसरी प्रभुको महिमाको लागि भेट गर्न पाउनु कति अचम्मको कुरा हो। आमेन। हामी सबै नै व्यस्त मानिसहरू हौँ, तर पनि प्रभुको खातिरमा तपाईहरुले समय निकाल्नु भएर यसरी भेट गर्नुभएको छ, यानि प्रभु परमेश्वरको भवनमा आउनुभएको छ। र आजको वचनको शीर्षक रहेको छ उपवास प्रार्थना। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पद। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ बनाउनेछु। आमेन भनिकन यस खण्डमा बताइएको छ। यस खण्डमा सुरुवातमा 14 पदको सुरुमा मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भनिएको छ। अझ नयाँ करारमा त हामी उहाँलाई ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूलाई छोराहरू र छोरीहरू भनिएको छ। प्रजा मात्रै नभएर अब त सन्तान भनेर चाहिँ भनिएको छ। र बालबच्चाले आमा बुवालाई कुनै पनि आवश्यक परेको चिज माग्यो भने हामी दिन्छौँ। र प्रभु येशूले त्यही उदाहरण लिएर भन्नुभयो, तिमीहरूको बच्चा भोकायो र रोटी खानको लागि रोटी माग्यो भने मलाई रोटी ड्याडी मलाई रोटी दिनुहोस् न भनेर चाहिँ माग्यो भने प्रभुले हामीलाई भन्नुभयो तिमीहरूले ढुङ्गा दिँदैनौ र माछा माग्यो भने लखा भनेर चाहिँ तिमीहरू सर्प दिँदैनौ भनिकन प्रभु येशूले भन्नुभयो। र नयाँ करारमा त अझ छोराछोरीको कुरा पो परमेश्वर र हाम्रो साइनो त त्यो खालको कुरा पो भएको छ। र उहाँका आफ्ना छोराछोरीहरूले कुनै पनि कुराहरू आवश्यक कुराहरू मागिएको खण्डमा उहाँले माग्दाखेरि चाहिँ यहाँ चारवटा क्राइटेरिया, चारवटा विषयहरू बताइएको छ। एउटा नम्र हुने विषय, अर्को प्रार्थना गर्ने विषय, अर्को खोज्ने विषय, अर्को दुष्ट चालबाट फर्किने विषय। पहिलो कुरा नम्र। यदि छोराछोरी नम्र भएर ड्याडी मम्मी मलाई यो चिज चाहियो भनेर चाहिँ छोराछोरीले माग्यो भने नम्र भन्नु बित्तिकै चाहिँ यो चाहिँ नम्रताको कुरा हो। ड्याडी मलाई दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भने हेरे भन्ने प्रकारको नभएर ड्याडी मलाई यो चाहियो, मम्मी मलाई यो चाहियो भनेर त्यो प्रकारले छोराछोरीले मागेको खण्डमा बुवा आमाको हृदय पग्लन्छ र बुवा आमाले दिनुहुन्छ। र नम्रता चाहिँ उपवास प्रार्थनामा जाँदाखेरि नम्रता चाहिँ पहिलो गुण हो। बाइबलमा सबभन्दा खराब पाप चाहिँ कुन पाप हो तपाईँहरूको विचारमा? घमण्ड। कसले भन्नुभयो? बहिनीले। ताली बजाइदिउँ उहाँलाई। यो पाप कहाँ घटेको थियो खासमा? स्वर्गमा घटेको थियो। परमेश्वरको एकजना स्वर्गदूत, त्यसको नाम के थियो? लुसिफर थियो। त्यो लुसिफरको नाम बिहानको तारा हो। तर त्यसले घमण्ड गर्यो। घमण्ड गर्नु बित्तिकै त्यो खस्यो, त्यसको नाम अर्को बदल्यो। नाम के बदल्यो? लुसिफरको अर्थ त बिहानको तारा हो, तर उसको नाम त प्रभुले परमेश्वरले अर्को बदलिदिनु भयो, त्यसको शैतान। शैतान एउटा नाम हैन, शैतान भनेर चाहिँ त्यसको नामै बदल्यो। त्यसले गर्दाखेरि हामी जब उपवासमा जान्छौँ हामीले आफ्नो हृदय चेक गर्नुपर्छ, मेरो हृदय नम्र छ कि छैन।
नम्रता चाहिँ परमेश्वरको गुण हो। फिलिपी 2 अध्यायमा प्रभु येशू मृत्युसम्म पनि नम्र हुनुभयो भनेर चाहिँ बताइएको छ। र घमण्ड, अभिमान चाहिँ दुष्ट आत्माको गुण हो, दुष्ट आत्माको स्वभाव हो। त्यसले गर्दाखेरि हामी उपवासमा प्रवेश गर्दाखेरि हाम्रो हृदय नम्र भएको हुनुपर्छ। नम्र छैन भने हाम्रो प्रार्थना फेरि लाग्दैन। र दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदको सुरुवातमा नै यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। प्रार्थना गर्नुभन्दा पनि अगाडि, उपवास लिनुभन्दा पनि अगाडि सबभन्दा पहिला चाहिँ हामी आफू नम्र हुनु पर्यो। नम्र मान्छे, नम्रता भन्नाले घमण्ड हुने कुराहरूमा मान्छे पढेर मात्रै घमण्ड हुँदैन, धनी भएर मात्रै हुँदैन, एकदमै रूपालु मात्रै भएर हुँदैन, एकदमै शक्तिशाली भएको अवस्थामा मात्रै मान्छे घमण्डी हुँदैन। घमण्डी मान्छे त्यसै पनि दुष्ट आत्माले बनाउन सक्छ। केही नभएको मान्छे पनि घमण्डी हुन सक्छ। त्यसले गर्दाखेरि हामी हरेकले आफ्नो हृदयलाई चेक गर्नुपर्छ। म प्रार्थनामा जाँदैछु, म उपवासमा जाँदैछु, मेरो हृदय कस्तो छ, मेरो हृदय नम्र छ कि छैन भनेर चाहिँ हामीले त्यसरी चेक गर्नुपर्ने हुन्छ। र पहिलो उपवासमा जानको लागि चाहिने योग्यता चाहिँ नम्रता भनेर चाहिँ यहाँ भनियो भने दोस्रो प्रार्थना। प्रार्थना भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? परमेश्वरसँगको कुराकानी। प्रार्थना भन्नाले जसरी बालबच्चाले आमा बुवासँग मम्मी चिची खानु मन पर्यो भनेर त्यो बच्चाले भन्छ, ड्याडी त्यो मिठाई खानु मन पर्यो भनेर चाहिँ भन्छ, मलाई स्कुल ब्याग चाहियो भन्छ। त्यो बच्चाले बुवालाई यानि आमालाई भनेको प्रार्थना हो। प्रार्थना भन्नाले साह्रै सजिलो छ, यो मन्त्रतन्त्र होइन, तर बालबच्चाले आमा बुवासँग गरेको कुराकानी हो प्रार्थना भन्नाले त्यो। नम्रता पछि चाहिँ प्रार्थनामा जानुपर्छ। प्रार्थना भन्नाले आँखा प्राय चिम्लेर गरिन्छ। शरीरबाट आत्मामा भित्र पस्नको लागि आँखा बन्द गर्नु राम्रो हुन्छ। अब कहिलेकाहीँ मोटरसाइकल कुदाइराखेको छ, गाडी कुदाइराखेको छौँ भने त्यो अवस्थामा हामीले प्रार्थना गर्न सकिएला आँखै खोलेर। तर त्योभन्दा अरू समयहरूमा यानि खाना पकाइराख्नु भएको छ भने रब सोखोथो सिन्धी आलाबाका सोको रोबो भन्दै तपाईँ तरकारी काट्दै यानि त्यो कुराहरू गर्न सक्नुहोला। यानि कतै हिँड्दै तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने आँखा खोल्नु सक्नुहोला। तर एक्लै भएको बेलामा तपाईँले आँखा बन्द गर्नु राम्रो हुन्छ। जति आँखा बन्द गर्नुभयो उति तपाईँ आत्मामा पस्दै जानुहुन्छ। जसरी पहिलो राजाको पुस्तक 19 अध्यायमा होरेब पर्वतमा एलिया परमप्रभु परमेश्वरको उपस्थितिको अघि जानुभयो। उपस्थितिको अघि जानु हुँदाखेरि एउटा प्रचण्ड हावा आयो भनेर चाहिँ त्यहाँ छ। यो चाहिँ प्रार्थनामा जाँदाखेरि बाहिर फेरोको प्रभावहरू हो। त्यो पछि भुइँचालो आयो, परमप्रभु त्यहाँ हुनुहुन्थेन। त्यो पछि चाहिँ आगोको मुस्लो आयो, परमप्रभु त्यसमा हुनुहुन्थेन भनेर चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि जब साउतीको आवाज आयो तब परमेश्वरको उपस्थिति भयो भन्ने चाहिँ उहाँले थाहा गर्नुभयो र उहाँले टाउको निहुराउनु भयो। म प्रभुमा सुरुमा आउने क्रममा जुन समय मैले एक रात 11:30 बजी बाइबल पढ्दै थिएँ, बाइबल पढ्नको लागि उघार्नुभन्दा अगाडि एउटा आवाज आयो। त्यो आवाज चाहिँ यस्तो घक आवाज थियो, मेरो कानले होइन तर मेरो आत्माको कानले सुन्यो। तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्दाखेरि सधैँ कुराकानी गर्दा त म त यो कानले सुन्छु, तर त्यो दिन त्यो रात त मैले त यहाँबाट सुन्दै थिएँ। तिमीले भन्दा डङ, हिब्रू भन्दा डङ्गै, 11 अध्याय भन्दा डङ्गै, 6 पद भन्दा डङ्गै, यहाँबाट पो सुनिरहेको थिएँ मैले त्यो।
र त्यो साउतीको आवाज जब एलिया अगमवक्तामा आयो त्यतिखेर उहाँले शिर निहुराउनु भयो, अब चाहिँ परमप्रभु परमेश्वर बोल्नुभयो भनेर। र त्यो रात 11:30 बजी रात जब मैले परमेश्वरको आवाज सुने, त्यो फरक कुराहरू थियो, त्यो फरक कुराहरू थियो। त्यस्तै प्रकारले हामी प्रार्थनामा जानको लागि, परमेश्वरको आवाज सुन्नको लागि, हामी बोल्नको लागि प्रार्थना भन्नु बित्तिकै मैले अघि हामीले के कुरा पत्ता लगायौँ? परमेश्वरसँगको कुराकानी, परमेश्वरसँगको कुराकानी। कुराकानीमा के के हुन्छ तपाईँको विचारमा? आफ्नो कुरा परमेश्वरलाई राख्ने, परमेश्वरको कुरा पनि आफूले सुन्ने, होइन? कुराकानीको आदान प्रदान, आफूले भन्ने पनि सुन्ने पनि, दुईटै कुराहरू गर्ने। त्यसले गर्दाखेरि त्यहाँ दोहोरो कुराहरू हुन्छ। र प्रभुको उपस्थितिको अघि जब तपाईँ आँखा चिम्लेर तपाईँ टक्कै उहाँको अगाडि जानुहुन्छ, यसरी जानुहुँदाखेरि तपाईँ आत्मामा पस्न सक्नुपर्छ है, आत्मामा पस्न सक्नुपर्छ। कति समय हामी त्यो भन्ने चलन छ, ओठे प्रार्थनाहरू सिलिङभन्दा माथि जाँदैन। ओठे हाम्रो ओठबाट मात्रै गरिएको जो प्रार्थना छ, अघि मन कहाँ छ, ओठले मात्रै पटक हामीले प्रार्थना गरिरहेका छौँ, त्यो सिलिङभन्दा माथि पुग्दैन। र स्वर्गसम्म, स्वर्गको ढोका घचघचाउने प्रार्थना चाहिँ तपाईँ आत्मामा प्रवेश गरेको हुनुपर्छ। त्यो प्रचण्ड आँधीबाट तपाईँ भित्र पसेको हुनुपर्यो, तपाईँ भुइँचालोबाट भित्र पसेको हुनुपर्यो, र तपाईँ त्यो आगोको मुस्लोबाट भित्र पसेको हुनुपर्यो, आत्मामा प्रवेश गरेको हुनुपर्यो। र आँखा चिम्लिनु भएपछि अनि त्यहाँ तपाईँ त्यो प्रकारले आत्माभित्र प्रवेश गरेर त्यो पछि आत्माबाट भन्ने र आत्माबाट सुन्ने, त्यसलाई चाहिँ खासमा प्रार्थना भनिएको। किनकि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ प्रार्थना भनिएको। र कोही मान्छेले बडा गरे कसैले अरूलाई सुनाउनु प्रार्थना गरिएको हुन्छ है। हरेक प्रार्थनाहरू हरेक प्रकारले धरतीमा गरिन्छ, तर साँचो प्रार्थना चाहिँ आत्माबाट गरिएको प्रार्थना मात्रै माथि लाग्छ। फेरि प्रभुको लागि पक्का पक्की नै भनिएको कुरा, बालबच्चाहरूले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। ड्याडी चिची खान्छु भनेर चाहिँ बच्चाले भन्यो भने, ओहो कठै मेरो छोरालाई मेरो छोरीलाई चिची खानु मन परेछ भनेर ड्याडीको हृदयमा पस्छ। पापी स्वभावको हामी ड्याडी मम्मी भए तापनि हाम्रो हृदयमा त्यो प्रकारको कुराहरू पस्छ। र ड्याडी हिँड्दै गर्नुहुँदाखेरि पनि छोराको आवाज चिची खान्छु भन्ने कुरालाई नै सम्झना गरिराख्दछ। र जतै जाँदा काम गर्दाखेरि पनि त्यो सम्झिराख्छ। भरे काम गरिसके पछाडि ल पसलले भाइ लु 1 किलो त्यो मासु दिनु त भनेपछि उसले लिएर घरमा फर्किन्छ। त्यो बच्चाको प्रार्थनाको उत्तर हुन्छ, मागको उत्तर हुन्छ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ र घचघचाउ त तिमीहरूको लागि उगारिनेछ भनेको चाहिँ प्रार्थनाको विषयमा प्रभुले मत्ती 7:7 भन्नुभएको। त्यसले गर्दाखेरि प्रार्थना चाहिँ सिरियस, गम्भीर प्रार्थना हुनुपर्छ। र प्रार्थना जब तपाईँले गर्नुहुन्छ, तपाईँको स्वर्गीय पिताले मसीह येशूको नाममा सुनिसक्नु भएको हुन्छ। तपाईँको हरेक शब्द उहाँको लागि महत्त्वपूर्ण हुन्छ। दानियलको पुस्तक 10 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा दानियलको प्रार्थनाको उत्तर हुनको लागि धेरै टाइम लाग्यो। र दानियलले सम्झे कि है तेरिका मेरो प्रार्थनाको उत्तर भएन, यत्रो समय भयो प्रार्थना गरेको भनेर चाहिँ दानियल त्यो प्रकारको अवस्थामा पुग्दै थिए। तर स्वर्गदूत आउनु भएर दानियललाई भन्नुभयो, तपाईँले गर्नुभएको प्रार्थनाको पहिलो दिनमा नै सुनाइ भएको थियो, तर तपाईँको प्रार्थनाको उत्तर मैले लिएर आउँदै गर्दाखेरि आकाशमा दुष्ट आत्माले मलाई बाधा गर्यो, लडाइँ गर्यो र तपाईँ भएकोमा प्रार्थना आइपुग्नको लागि धेरै टाइम लाग्यो भन्छ स्वर्गदूतले भन्नुभएको थियो। तपाईँले दानियलको पुस्तक 10 अध्यायको 12 पद, तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। 13 पद, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म अवरोध गर्यो। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। यहाँ स्वर्गदूतलाई प्रभुले दानियलको प्रार्थनाको उत्तर पठाइसक्नु भएको थियो, तर त्यहाँ फारसको राजकुमार भन्नाले चाहिँ दुष्ट आत्माले माथि युद्ध गर्यो र प्रार्थनाको उत्तर आइपुग्नको लागि ढिलो भयो। ढिलो हुँदाखेरि त्यहाँ मिखाएल स्वर्गदूत, माइकल स्वर्गदूत आउनु भइकन यहाँ दानियलको प्रार्थना ल्याउने स्वर्गदूतलाई फेरि विजय बनाएर दानियल भएकोमा पठाइदिए र दानियल भएकोमा त्यो प्रार्थनाको उत्तर आउनको लागि 21 दिन लाग्यो भनेर चाहिँ यहाँ उहाँले भन्दै गर्नुभएको। त्यसले गर्दाखेरि तपाईँको जो प्रार्थना तपाईँले प्रभुको अगाडि राख्नुभएको छ त्यो प्रार्थना खासमा सुनाइ भइसकेको छ, तर दुष्टले बाधा गरेर कति तपाईँ र मेरो प्रार्थनाको उत्तर आउनको लागि यसरी बाधा गर्छ भनिकन बाइबलमा त्यो बताइएको। र दुष्टले बाधा हाम्रो प्रार्थनाको उत्तर हामीमा आइपुग्नको लागि यस प्रकारले गर्छ भनेर चाहिँ यहाँ बताइएको छ। भने प्रार्थना प्रभुसँगको कुराकानी हो। प्रार्थना आत्माबाट गरिएको हुनुपर्छ र प्रार्थना गरिसकेपछि हामीले विश्वास पनि गर्नैपर्छ। मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ भन्नुभयो। प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुनपर्दछ। अब म फेरि तपाईँलाई फर्काएर दोस्रो इतिहासको पुस्तक 7:14 नै लगेँ। प्रार्थना पछि अर्को के थियो? पहिलो नम्रता हुनुपर्छ उपवास प्रार्थनामा जानुको अघि, उपवासमा जानुको अघि। दोस्रो प्रार्थना हुनु पर्यो। तेस्रो के गर्नु पर्यो? खोज्नु पर्यो। अघि तेस्रो चाहिँ खोज्नु पर्यो। हामीले खोज्नु पर्यो, प्रभुको कुराहरूतर्फ मन लगाउनु पर्यो। हाम्रो मन, हाम्रो जो हृदय छ यो चाहिँ एकदम बिमार छ भनेर चाहिँ भनिएको छ। र हाम्रो बिमारी हृदयले परमेश्वरलाई खोज्न चाहँदैन। पैसाको कुराहरू आयो भने कान ठाडो ठाडो हुनसक्छ, अघि मिठो मिठो खानाको कुराहरू आयो भने कान ठाडो ठाडो हुन सक्ला, यानि अन्य अन्य कुराहरू, स्यालको कथाहरू आयो भने कान ठाडो ठाडो होला। तर परमेश्वरको कुराहरू सम्बन्धी आउँदाखेरि हाम्रो कान ठाडो नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयलाई हामीले पछाडि राखेर, हाम्रो हृदयलाई हामीले चाहिँ इन्कार गरेर, प्रभु तपाईँको हृदय, पवित्र आत्मा परमेश्वर तपाईँको हृदय दिनुहोस्, जसले गर्दाखेरि म शरीरको कुराहरू खोज्ने होइन, तर म आत्माको कुरा, जीवन पछिको जीवनको तयारी म गरिरहेको छु, त्यसले गर्दाखेरि म आत्माको कुरा खोज्न सकौँ। बितेर जाने कुरा होइन, तर अनन्त रहिरहने कुरा म खोज्न सकौँ भनेर चाहिँ तपाईँ र म त्यसरी जानुपर्ने हुन्छ। र हृदयले हामीले प्रभुको चाहना गर्ने, प्रभु खोज्ने, प्रभुको चाहना गर्ने, प्रभुलाई पहिलो स्थान दिने, त्यो प्रकारको हृदय हामीले बनाएको हुनुपर्छ। हाम्रो उपवासमा जानुभन्दा अगाडि भनेर चाहिँ खोज्यो।
र चौथो के छ होला? दुष्ट चालबाट फर्कन्छ। दुष्ट चाल भन्नाले, दुष्ट भन्नाले तपाईँहरूलाई थाहा छ? दुष्ट चाल भन्नाले के होला? नराम्रो काम गर्ने, शरीरको काम गर्ने, होइन? शरीरकोतिर मन लगाउने कुराहरू, शरीरले चाहेका कुराहरू गर्दै जाने चालहरूबाट चाहिँ हामी फर्केर जब प्रभुको आत्मिकी कुराहरूतर्फ मन लगाउँछौँ, त्यो समय चाहिँ प्रभुले यहाँ परमेश्वरको प्रतिज्ञा यहाँ यो छ, म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। प्रार्थना सुनाइ हुनको लागि यो चारवटा क्राइटेरियाजहरू पुरा भएको हुनुपर्छ। हामी घमण्डी छौँ भने पनि, हामीले घमण्ड गरिरहेका छौँ भने पनि हाम्रो प्रार्थनाको उत्तर हुँदैन। दोस्रो कुरा, हामीले प्रार्थना गर्दैनौँ भने पनि, प्रार्थना गर्नु त गऱ्यौँ तर प्रार्थना पक्कै गरेनौँ, मन कता कता उडाएर ओठे प्रार्थना मात्रै गऱ्यौँ भने पनि हाम्रो प्रार्थनाको उत्तर हुँदैन। तेस्रो कुरा, हामीले पहिलो स्थान प्रभुलाई दिएका छैनौँ। पहिलो स्थान चाहिँ जिन्दगीमा अरू कुराहरूलाई दिएका छौँ, तर हामीले प्रभुसँग चाहिँ केही कुराहरू मागिरहेका छौँ भने त्यो समयमा पनि हाम्रो प्रार्थनाको उत्तर हुँदैन। र अर्को कुरा चाहिँ हामी पापमा संलग्न छौँ, शरीरले मागेका कुराहरू हामीले गरिरहेका छौँ भने पनि हाम्रो सुनाइ हुँदैन। उहाँले चारवटा कुराहरूको क्राइटेरिया यहाँ बताउनु भएको छ र यो चारवटा कुराहरू हामीले पुरा गरिएको खण्डमा म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। र अर्को के गर्छु भन्नुभयो यहाँ?
तिनीहरूको पाप क्षमा गर्छु।
हजुर, तिनीहरूको पाप क्षमा गर्नेछु। अनि अर्को के गर्छु भन्नुभयो? तिनीहरूको देशलाई म स्वस्थ बनाउनेछु, चङ्गाई गर्नेछु भनेर चाहिँ भन्नुभयो। र उहाँले हाम्रो पाप पनि क्षमा गर्नुहुन्छ र महत्त्वपूर्ण पक्ष हाम्रो देशैलाई चङ्गाई गर्नुहुन्छ। तपाईँले आफूले आफूलाई सानो नठान्नुहोस्। जब प्रार्थनाको कुरा आउँछ, जब प्रभुको कुरा आउँछ, तपाईँ त सृष्टिकर्ता परमेश्वर, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुको छोरा यानि छोरी हुनुहुन्छ। र तपाईँले माग्नु हुँदाखेरि ठुलो कुरा माग्नु सक्नु पर्यो। म जाबोको प्रार्थनाले मेरो देश कहाँ चङ्गाई होला भन्ने कुराहरू होइन। तपाईँ त परमेश्वर, सर्वशक्तिमान परमेश्वरको छोराहरू र परमेश्वरको छोरीहरू भइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले ठुलो कुरा माग्नु सक्नु पर्यो र जुन कुरा माग्नुहुन्छ त्यस कुरामा विश्वास गर्न सक्नुभयो। तपाईँलाई पक्कै आफूलाई आफूले भनेको कुरामा विश्वास लाग्यो भने प्रभुले उत्तर पनि दिनुहुन्छ। म 1.5 लाख रुपियाँ ऋण लिएर अमेरिकामा बाइबल कलेज पढ्न गएको थिएँ। फर्किने बेलासम्म पनि कहीँ कतैबाट पैसा जुट्ने भएन। अब विद्यार्थी मान्छेलाई कसले पैसा दिने, त्यस्तो अवस्था भयो। त्यो भएपछि पछि हामीलाई आउटरिचमा अरू देशहरूमा, मेक्सिको, जमैका, कहाँ कहाँ कुन कुन देशमा प्रचार प्रसारमा लाने भए, अमेरिका लाने हुनुभयो, अमेरिकाबाट बाइबल कलेजले लाने भयो। लाने हुँदाखेरि अब मेरो मन त अब त्यो 1.5 लाख रुपियाँ फर्केर, त्यतिखेरको 1.5 लाखमा त यहाँ झन्डै 4 आना जग्गा आउँथ्यो काठमाडौँमा। त्यतिखेरको 1.5 लाख चाहिँ निकै ठुलो रकम हो। त्यसले गर्दाखेरि अब मेरो मन त त्यता मात्रै छ। त्यो भएकोले गर्दाखेरि मेरो लागि त्यो 1.5 लाख रुपियाँ त सगरमाथा जस्तो नै हो त्यो समयमा। र मैले त्यहाँ भने इन्चार्जलाई, म चाहिँ हुन सके, मेरो अनुरोध छ, मेरो प्रार्थना छ, हुन सके म यो उसमा जान्न, आउटरिचमा जान्न, मलाई उता तपाईँहरू आउटरिचमा जानु हुँदाखेरि एक्लै होस्टेलमा छोडिदिनुहोस्, खानाको चाहिँ व्यवस्था गरिदिनुहोस्, होस्टेलमा एक्लै छोडिदिनुहोस् भनेर चाहिँ मैले त्यो अनुरोध गरेँ। उहाँहरूले मान्नुभयो, म प्रभुसँग समय बिताउन चाहन्छु भनेर।
तर मेरो माग ठुलो थियो त्यो समय। मेरो माग कस्तो ठुलो थियो भने अब मैले त्यो पैसा चाहिँ अब मैले किताब लेखेँ भने मात्रै मैले त्यो पैसा पाउन सक्छु होला, तिर्न सक्छु होला ऋण भनेर चाहिँ मलाई मेरो मनमा त्यो प्रकारको कुराहरू आएको थियो। अब म नेपाली भाषामा हाई स्कुलसम्म पढेको मान्छे, कलेज केहीसम्म इङ्ग्लिस उमा पढियो, त्यहाँबाट बाइबल कलेज इङ्ग्लिसमा पढियो, तर इङ्ग्लिस मसँग भएको इङ्ग्लिस किताब लेख्नको लागि पुग्दैन थियो, क्षमता हुँदैन थियो। त्यो नभएको कारणले गर्दाखेरि मलाई निकै अप्ठ्यारो अवस्था थियो। मैले इङ्ग्लिसमा किताब लेखेर त्यत्रो पैसा चाहिँ मा उठाउनु यानि किताबहरू बिक्री गर्नु चाहिँ यो ठुलो ठुलो पहाडको कुरा नै थियो, असम्भव कुरा नै थियो। तर मैले एउटै कुरा के सम्झेँ भने म त सर्वशक्तिमान परमेश्वरको छोरा, फिलिपी 4:13 भने जस्तै म उहाँको नाउँमा सब कुरा गर्न सक्छु भनेर चाहिँ मैले त्यो प्रकारले लिएँ। ख्रीष्ट येशूमा म सब कुरा गर्न सक्छु भनेर चाहिँ मैले त्यो प्रकारले लिए पछाडि नभन्दै म किताब लेख्न बसेँ। किताब लेख्न बसेँ। म अहिले गन्तीमा म तलमाथि भइरहन्छु। मैले ठिक भनेँ भने 18 दिनमा मैले इङ्ग्लिस किताब प्याराडाइज रिभिल भन्ने लेखिसकेँ। लेखिसकेपछि मैले त्यहीँ अमेरिकन एकजना साथीलाई चाहिँ उहाँलाई मेरो अङ्ग्रेजी भाषा करेक्सन गर्नको लागि दिएँ र नभन्दै त्यो किताब पछि हामीले 1995मा न्युयोर्कबाट पब्लिस गऱ्यौँ, प्रकाश गऱ्यौँ र प्रभुको अनुग्रहबाट मेरो ऋणपानको कुराहरू पनि जे होस् उहाँले अब एकैचोटि आफूले भने जस्तो त भएन, थोरै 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 धेरै थोरै धेरै हुँदा हुँदै पनि ती कुराहरू सबै तिरियो। आमेन। त्यसले गर्दाखेरि हामीले प्रार्थनामा माग्दाखेरि ठुलो कुरा माग्नुपर्छ। मलाई अमेरिका जस्तो ठाउँमा गएर नेपालको मान्छे, अर्कै भाषाबाट आएको मान्छेलाई उहाँहरूको भाषामा किताब लेख्नु, अब बोलचाल भन्ने कुरा बेग्लै कुरा हो, तर किताब भन्ने कुरा फेरि अर्को कुराहरू हो। किताब लेख्नको लागि एउटा ठुलो पहाड जस्तो कुरा थियो। तर म साधारण एउटा मान्छे मात्रै होइन, म त सर्वशक्तिमान परमेश्वरको छोरा हुँ। मैले माग्दाखेरि ठुलो कुरा माग्नुपर्छ र यो कुरा पुगेरै छोड्छ भनेर चाहिँ त्यो प्रकारले म विश्वास गरेर मैले काम सुरु गरेँ, यानि लेख्न सुरु गरेँ। प्रभुले सफल पनि बनाउनु भयो। त्यसले गर्दाखेरि यहाँ उहाँले भन्दै गर्नुभएको दोस्रो इतिहासको पुस्तक 7:14 भन्दै गर्नुभएको कुरा चाहिँ उहाँ हाम्रो प्रार्थनाबाट हाम्रो देशलाई पनि उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ। एउटा भिट्टा, एउटा घर, एउटा गाडी आदि इत्यादि मात्रै कुराहरू नभएर तपाईँ र म बसेको देशलाई पनि तपाईँको प्रार्थनाबाट उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ। हालेलुया। विश्वास लाग्छ? हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, प्रभुको अघि प्रार्थना सहित जाने कुराहरूमा चाहिँ उहाँले यी क्राइटेरियाहरू, यी अवस्थाहरू राखिदिनु भएको छ। अझ सम्झिनुहोस् कि एउटा छोरा एउटा छोरी खाना नखाइकन भोक भोकै दिनभरि बसेर ड्याडी मलाई एक जोर लुगा चाहियो भन्यो भने तपाईँको मन कस्तो होला? भोक भोकै दिनभरि नखाएर तपाईँले यो दिनु हुन्न भने त म खानै खान्न भनेर चाहिँ त्यस्तो प्रकारले तपाईँको छोरा यानि छोरी आएर तपाईँलाई ती कुराहरू माग्यो भने तपाईँको मन कस्तो होला? तपाईँको मन त बिलिन्छ बिलिन्छ भने प्रभु येशूले भन्नुभयो, तिमीहरू पापी स्वभावका मानिसहरू भएर त यसरी तिमीहरूका छोराछोरीहरूलाई माया साथ दिन सक्छौ भने उहाँ स्वर्गमा हुनुहुने परमेश्वरले झन् कति बढी गरेर तिमीहरूले माग्यौ भने उहाँले तिमीहरूलाई दिनुहुनेछ भनेर चाहिँ उहाँले तपाईँ र मलाई भन्नुभएको छ। हालेलुया।
त्यसले गर्दाखेरि प्रियहरू, जब जब हामी सङ्कष्टमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै हामीले अध्ययन गर्दाखेरि जब जब परमेश्वरको जन सङ्कष्टमा भएर जानुभयो, जब जब परमेश्वरको जनको समुदाय नै सङ्कष्टमा भएर जानुभयो, उहाँहरू प्रार्थना यानि उपवास सहितको प्रार्थनामा जानुभयो। भोकै पेट राखेर प्रभुलाई माग्नु त्यसरी जानुभयो। उदाहरणको लागि बाइबलमा धेरै उदाहरणहरू छ, तर उदाहरणहरूमध्ये उदाहरण चाहिँ अर्को एस्तरको पुस्तकमा विश्वासीको समुदाय गएर अहासुरस राजाको देशमा बसोबास गरेका छन् र अहासुरस राजाको देशमा बसोबास गरेको विश्वासीहरूमध्ये एउटा कन्या चाहिँ अहासुरस राजासँग बिहा गरेर उहाँ रानी परमेश्वरले बनाइसक्नु भएको छ। किनकि उहाँ भविष्य देख्नुहुन्छ। त्यहाँ एउटा दुष्ट आत्मा लागेका मानिसले राजालाई उचालेर यी मानिसहरू सबैलाई खतम पार्नेछ भविष्यमा भनेर चाहिँ परमप्रभु परमेश्वरको भविष्य देख्ने आँखाले यो देखिसक्नु भएको छ। त्यो पछि त्यहाँ मर्दकै भन्ने जो रानीको आफन्त छन्, उसको कारणले गर्दाखेरि अब त्यहाँ भएका यहुदीहरू, यहुदी भन्नाले पुरानो करारका विश्वासीहरू हुन्, विश्वासीलाई मार्नको लागि त्यहाँ दिन तोकिन्छ। हामान भन्ने दुष्ट आत्मा लागेको मानिसले राजालाई उचालेर अब त्यहाँ भएको सबै यहुदी विश्वासीहरूलाई खतम पार्ने फलानु दिन भन्छ, त्यसरी उर्दी नै निकालिन्छ। निकाले पछाडि विश्वासीहरू बसेको गाउँ जति सबैमा रुवाबासी, छाती पिटाई यी दुनियाँभर हुन्छ। उहाँहरूलाई सबैलाई मार्ने उर्दी राजाले निकालिसक्नु भएको हुन्छ। त्यो अवस्थामा मर्दकैले दरबारमा रानी भएकोमा समाचार पठाउँछन् कि अवस्था यो भएको छ। अनि त्यो समयमा चाहिँ रानी एस्तरले त्यो खबर सुन्नु भए पछाडि उहाँले मर्दकै भन्ने विश्वासी आफन्तलाई उहाँले समाचार यो पठाउनुहुन्छ दरबारबाट। तपाईँले एस्तरको पुस्तक 4 अध्याय खोल्न सक्नुहुनेछ। एस्तरको पुस्तक 4 अध्यायको 15 पददेखि केही पदहरू म पढिदिन्छु। त्यहाँ रानीले भन्छन्, समाचार पठाउनुहुन्छ कि 3 दिन 3 रात अब केही नखाइकन तपाईँहरू सबै नै उपवासमा बस्नुहोस् र म राजा भएकोमा जानेछु र यो बिन्ती टक्राउनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र 3 दिन 3 रात नखाइकन उपवास त्यहाँ गर्नु जब सबै विश्वासीहरूले, त्यो देशमा भएका सबै विश्वासीहरूले गर्छन्, त्यहाँ अवस्था फरक परमेश्वरले बनाउन सुरु गर्नुहुन्छ। तपाईँहरूले पाइसक्नुभयो भने म पढिदिएँ एस्तरको पुस्तक 4 अध्यायको 15 पददेखि केही पदहरू। तब एस्तरले मर्दकै कहाँ यस्तो जवाफ पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि नाश होस्। त्यो समयमा आफ्नै श्रीमान भए पनि राजालाई रानीले भेट्नु, राजाले नबोलाइकन पाउनुहुन्न थियो रहेछ। र नबोलाइकन राजालाई भेट्नु जानु भएर राजाको जो राजदण्ड छ त्यसलाई उहाँले चाहिँ यसो तल घोप्टाउनु भएन भने लगेर रानीलाई मार्दो रहेछ। त्यो प्रकारको अवस्था रहेछ। त्यसले गर्दाखेरि यहाँ एस्तरले मलाई भेट्नको लागि उहाँले बोलाउनु भएको छैन, धेरै समय भइसकेको छ। तर अब यो प्रकारको अवस्था भएकोले गर्दा म राजाको अगाडि देखा पर्नको लागि पनि 3 दिन 3 रात सबैले उपवास बस्दिनुहोस्, पानी पनि नपिउनुहोस् भनेर चाहिँ एस्तर रानीको यो अनुरोध छ। र सबै विश्वासीहरू, मर्दकै लगायत सबै विश्वासीहरूले चाहिँ 3 दिन 3 रात उहाँहरू उपवास बस्नुहुन्छ। वो उपवास बस्नु बित्तिकै त्यहाँ प्रभुले काम गर्न सुरु गर्नुहुन्छ।
काम गर्न सुरु चाहिँ यस्तो छ कि राजालाई एक रात निन्द्रा लाग्दैन। के भएन? राजालाई एक रात निन्द्रा लाग्दैन। र राजाले सम्झिनुहुन्छ, निन्द्रा नलागेपछि नजिकको बडीगार्डलाई भन्नुहुन्छ कि ए फलानु त्यो किताबहरू उसमा भएको लिएर आऊ, त्यहाँ हेरौँ भन्दाखेरि यसो फ्याट्टै पल्टाउँदाखेरि त राजाको ज्यान एकपटक मर्दकैले बचाइदिएको हुने रहेछ। उहाँलाई मार्ने षड्यन्त्र गेटमै गरिएको रहेछ, मर्दकैले थाहा दिएर बचाइदिएको हुनुहुँदो रहेछ र मर्दकैले राजाको ज्यान यसरी बचाइदिनु भयो एक दिन भनेर चाहिँ लेखिएको पुस्तक फ्याट्टै खोल्नु बित्तिकै ओहो, यो मान्छेलाई केही उपकार, केही गुण फर्काइयो त, धन्यवाद दिइयो, मेडल लगाइयो, आदि इत्यादि गरियो भनेर चाहिँ उहाँले त्यसरी सोच्नुहुँदो रहेछ। सोच्नुहुन्छ, सोच्नुहुँदाखेरि बिहान अफिसमा राजा हुनुहुन्छ, हामान त्यही दुष्ट मान्छे जो त्यहाँ प्रधानमन्त्री जस्तो भएका छन्, उनी आउँछन्। उनी आए पछाडि उहाँले भन्नुहुन्छ कि, राजाले भन्नुहुन्छ कि राजाले इच्छा गरेको मान्छे जसलाई म केही गर्नु चाहन्छु त्यो मान्छेलाई के गरौँ भनेर चाहिँ राजाले प्रधानमन्त्रीलाई सोध्नुहुन्छ। सोध्नु हुँदाखेरि हामानले सोध्छन् कि यो व्यक्ति त मै हुनुपर्छ भने पछाडि सक्दो राम्रो कुरा भनौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कि राजाको त्यो ड्रेस छ नि, राजाको ड्रेस नै लगाउनुपर्छ अनि राजाको घोडामा चढाउनुपर्छ अनि यो व्यक्तिको नाममा चाहिँ जय जयकार भन्दै सहर घुमाउनुपर्छ र कति मानिसले चाहिँ घुँडा पनि टेकोस् यो यसरी लाँदै गरेको व्यक्तिलाई भनेर उहाँ नै होला त्यो व्यक्ति भन्ने हिसाबले उहाँले त भट्टाभट त्यो भन्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ 25 मिटर लामो पोल चाहिँ पोलबाट अब मर्दकैलाई झुन्डाएर मार्नको लागि सबभन्दा पहिला षड्यन्त्र गर्नुको लागि त्यो दिन हामान त्यहाँ राजाको अफिसमा आएका हुन्छ। तर पुग्नु बित्तिकै त्यो कुरा भन्नुभन्दा अगाडि नै ठ्याक्कै राजाले मन यो इच्छा गरेर गुण फर्काउन चाहेको व्यक्तिलाई के गर्ने हो भनेर चाहिँ सोधिहाल्नुहुन्छ। सोधिहाल्दाखेरि त यसो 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 महाराज भनेर भन्नु, ल त्यसो हो भने त्यो व्यक्ति चाहिँ यता मर्दकै हुन्, अब जाऊ र मेरो घोडा लिएर आऊ र मेरो त्यो सिंहासनमा बस्ने लुगा पनि लिएर आऊ र मर्दकैलाई लगाइदेऊ र घोडा चढाऊ र तिमीले सबलाई तिमीले भट्याउनु, अरूले चाहिँ जय जयकार भनुन् भनेर चाहिँ भन्न लगाइदिनु। अब मऱ्यो यो मान्छे त, है, यो मान्छे त मऱ्यो। उहाँ 25 मिटर अग्लो पोलबाट चाहिँ यो यता मर्दकैलाई मार्नको लागि, फाँसी दिनको लागि राजाको हुकुम माग्न आएका छन् त्यो दिन। तर पुग्न बित्तिकै राजाले त त्यो भन्नुभयो। अनि त्यो पछाडि उसको अनुहार के भयो होला, होइन? त्यसरी सहर घुमाएर उनी फर्के। र त्यसो भयो। अब यहाँ 3 दिन 3 रातको उपवास हुन थाले पछाडि त्यहाँ अवस्था प्रभुले गम्भीर बनाइदिनु भयो, अवस्था नै चेन्ज गरिदिनु भयो। प्रियहरू, तपाईँ र मेरो प्रार्थनाको, तपाईँ र मेरो उपवासको शक्ति त्यस्तो हुन्छ। हालेलुया। तपाईँ र मेरो उपवासको शक्ति त्यस्तो हुन्छ। र त्यो पछि अब हामीलाई लामो कथा तपाईँहरूले पढिसक्नु भएको हुनुपर्छ कि एस्तरले गएर राजालाई अनुरोध गरे पछाडि राजाले त्यो व्यक्तिलाई त्यही 25 मिटर अग्लो त्यो फाँसीको पोलमा हामानलाई झुन्ड्याएर मारिदिनुहुन्छ। र हामानलाई झुन्ड्याएर मारिदिनु भए पछाडि त्यो पछि फेरि यतापट्टि जो यहुदीहरू छन् त्यो समयको विश्वासीहरू, उनीहरूलाई ठुलो अधिकारमा परिवर्तन गरिदिनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र तपाईँ र म उपवाससहित उहाँको अगाडि गयौँ भने उहाँले तपाईँको प्रार्थनाको उत्तर नदी छोड्नुहुन्न, नदी छोड्नुहुन्न। प्रियहरू, तपाईँले पहिलो राजाको पुस्तकमा पढ्नुभयो भने आहाब भनेर इजरायल देशको राजा छन्, साह्रै दुष्ट मान्छे।
त्यहाँको विश्वासीहरू सबैलाई मूर्ति पूजा गर्न लगाइसके। त्यस्तो व्यक्तिलाई अब न्याय पर्न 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 लागेको अवस्था छ। तर तपाईँले पहिलो राजाको पुस्तक पढ्नुभयो भने त्यहाँ अगमवक्ता आउनु भएर चाहिँ अगमवाणी गर्नुहुन्छ, अब तिमीलाई यस्तो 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 घटना घट्नेवाला छ तिमीमा भनेर चाहिँ भन्नुभए पछाडि आहाब राजा भाङ्रा लगाउँछन्, उपवास बस्छन्, नम्र हुन्छन्, भाङ्रा लगाउँछन्, उपवास बस्छन् र परमप्रभुको अगाडि क्षमा माग्छन्। अनि त्यहाँ तपाईँले पढ्नुभएको खण्डमा परमप्रभु परमेश्वरले उहाँको प्रार्थनालाई सुन्नुभयो र उहाँको पालोमा चाहिँ त्यो न्याय यानि दण्ड हुन दिनु भएन भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र हामान जस्तो दुष्ट व्यक्तिले त उपवास लिँदाखेरि परमेश्वरको सुनाइ भयो भने तपाईँ र मेरो कति ज्यादा गरेर सुनाइ होला, जो दिन रात उहाँलाई हामीले पुकार गरिरहेका छौँ। दिन रात मेरो पिता मेरो परमेश्वर भनेर चाहिँ हामीले त्यो भनिराखेका छौँ। हालेलुया। त्यसले गर्दाखेरि हामी प्रार्थनामा, उपवास सहितको प्रार्थनामा जानुपर्छ। प्रियहरू, हामी धरतीमा हुँदाखेरि हामी विभिन्न प्रकारको समस्यामा जान्छौँ। धरती केही समय दुष्ट आत्माको हातमा दिइएको छ भनेर चाहिँ बाइबलमा बताइएको छ। धरती केही समय दुष्ट आत्माको हातमा जिम्मा दिएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ कसैलाई पनि उसले सञ्चरमा बस्नु दिएको छैन। कसैलाई के को समस्या, कसैलाई के को समस्या, कसैलाई के को समस्या, कसैलाई के को समस्या, समस्याबाट मान्छेहरूलाई मताएको अवस्थाहरू छ। बिमारको समस्या, पैसा रुपियाँको खाँचोको समस्या, चित्त दुखाइको समस्या, आपत्ति विपत्तिको समस्या, होइन? यो प्रकारले हरेकलाई केही न केही समस्याबाट उसले यहाँ बाँधेर राखेको छ। तर प्रभुले आजको वचन अनुसार तपाईँहरूलाई उत्तर भनिसक्नु भएको छ। तपाईँ उपवास सहित यदि एकदमै अप्ठ्यारो अवस्थामा भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँ उपवास सहित प्रभुको अगाडि जानुपर्ने हुन्छ। र मैले कतिचोटि यो ऊ भने, कति त भन्नै नमिल्ने पनि अवस्थाको पनि उहाँले उत्तर दिनुभएको कुराहरू छ। यो मण्डली भवन बन्दै गर्दाखेरि मलाई धेरैवटा मुद्दाहरू लागेको थियो। अब अकस्मात मलाई चाहिँ त्यस प्रकारले फोन आयो प्रशासनबाट, र प्रशासनबाट फोन आएर शनिबारको दिन छ, म चर्चमा बोल्नको लागि म जाउला खेल्न बस्थेँ, आउनु पर्ने, तर अकस्मात फोन आयो ठुलो अफिसरबाट, तपाईँ यहाँ आउनुहोस् भनेर चाहिँ भन्नुभयो। मैले भने म त चर्चको पास्टर हो, म कुनै हालतमा पनि अहिले त्यहाँ आउनु मिल्दैन, म त चर्चमा जानुपर्छ, धेरै विश्वासीहरूले पर्खिराख्नु भएको छ भनेर भने उहाँले निकैचोटि कोसिस गर्नुभयो, सर माइन्ड नगर्नुहोस्, म आउनु मिल्दै मिल्दैन भनेपछि त्यसो भए जुन समय उपयुक्त हुन्छ त्यो समय भनेर आउनु भनेर चाहिँ भन्नुभयो। भनेर आउनु भनेर भन्नुभए पछाडि अनि म चर्चमा आएँ। शनिबारको दिन प्रचार प्रसारहरू भयो, सबै भयो, तर प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नु लगायौँ। र मण्डलीभित्र मण्डली हुन्छ र आत्मामा चल्ने कति विश्वासीहरूलाई चाहिँ मैले लो यस्तो अवस्था यस्तो यस्तो छ, तपाईँहरू उपवाससहित प्रार्थना गर्नुहोस् है, म त त्यसरी जानुपर्नेछ भनेर चाहिँ भने पछाडि 7 दिनको उपवास मैले घोषणा गरेँ। अब कति भर्खरको विश्वासीहरूलाई त यस्तो यस्तो समस्या भएको छ मण्डलीमा भन्दाखेरि मण्डली आउनु छोड्छन्, त्यसले गर्दा सबैलाई भन्ने कुरा आएन। त्यसले गर्दाखेरि जो आत्मामा अलिक बलियो देखिएको थियो उहाँहरूलाई भनेर त्यो प्रकारले 7 दिनको उपवास घोषणा भयो। 7 दिनको उपवास घोषणा भएपछि अब उपवाससहित प्रार्थना गरेर बस्यौँ। 7 दिन पछाडि मैले उहाँलाई फोन गरेँ, अनि म सर, म तपाईँलाई भेट्न आउन चाहन्छु फलानु व्यक्ति भनेर भनेपछि फलानु ठाउँमा आउनुहोस् भनेर भन्नुभयो। म गएँ। म गए पछाडि उहाँले अब मेरो आमा नेवार बाउ दाहाल भएकोले गर्दाखेरि अनुहार टोटल छेत्री बाहुन जस्तो देख्दैन। त्यो भएकोले गर्दाखेरि म त्यहाँ उहाँको अफिसको ढोकामा उभिँदाखेरि उहाँले ठ्याक्कै पताइहाल्नु भएन, आइडी देखाउनुहोस् भन्नुभयो। ड्राइभिङ लाइसेन्स थियो, देखाइहालेँ मैले। देखाएपछि बस्नुहोस् भनेर भन्नुभयो। बसे पछाडि कुराकानीहरू हुन थाल्यो र कुराकानीहरू हुँदाखेरि उहाँले भन्नुभयो कि तपाईँलाई कसले इसाई बनायो भनेर चाहिँ भन्नुभयो। भन्दाखेरि मैले भने मलाई कसैले इसाई बनाएन, पवित्र आत्मा परमेश्वरले मलाई इसाई बनाउनु भयो भनेर चाहिँ मैले उहाँलाई भने। कसरी हुनुभयो भन्ने चाहिँ सोध्नु हो भयो भने म कथै भन्छु भनेर चाहिँ उहाँलाई भने। मैले सोध्नु खोजेको त्यही हो भनेर चाहिँ भन्नुभयो। त्यो पछाडि मैले करिब आधी घन्टा जस्तो लगाएर मेरो गवाई सबै उहाँलाई बताएँ। त्यो गवाई बताउँदै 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 जाँदा जाँदा त उहाँको हृदयमा प्रभुले काम गर्न सुरु गर्नुभयो। मलाई आत्मामा थाहा हुन सुरु गर्यो, प्रभुले काम गर्न सुरु गर्नुभयो। सुरु गर्नुभए पछाडि त त्यो पछि त हामी त साथीभाइ जस्तो गफ गर्न थाल्यौँ। तपाईँ घर कहाँ? झापा। मेरो पनि झापै हो भनेर चाहिँ उहाँ अफिसरले पनि भन्नुभयो। अनि यताउता यी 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 कुराहरू सबै सबै यताउता भयो। भएपछि त उहाँले भन्नुभयो तपाईँ त राम्रो मान्छे हुनुहुँदो रहेछ, कसरी तपाईँलाई यत्रो धेरै मुद्दा लाग्यो भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो त सर मलाई पनि थाहा छैन भनेर चाहिँ मैले भने। भनेपछि दाहाल सर म चिया मगाउँ भनेर चाहिँ भन्नुभयो। मैले थाहा पाइसकेँ कि प्रार्थनाको उत्तर भइसक्यो, अब मेरो त्यहाँ मुद्दा डिसमिस हुनेवाला छ भनेर चाहिँ मैले थाहा गरिसकेँ। हुन्छ सर, तपाईँले दिनुभयो भने हजुरको अफिसमा छु, म त चिया पिइदिन्छु भनेर म त्यहाँ यो उपवास तोड्ने, मैले उत्तर भइसक्यो भनेर उपवास तोड्ने निर्णय गरिसकेँ मैले। त्यो पछाडि उहाँले त्यहाँ नजिकै उभिएको प्रहरीलाई बोलाउनु भयो र चिया मगाउनु भयो। चिया मगाए पछाडि हामी गफ गर्दै खायौँ। अनि म त्यहाँबाट निक्लेर आएँ र उहाँले भन्नुभयो, म निक्लिनुभन्दा अगाडि तपाईँको सबै मुद्दाहरू मैले समाप्त गरिदिएँ। होइन, करिब 11वटा जति हामीले यहाँ चर्च भवन बनाउँदै गर्दाखेरि करिब 11वटा जति मुद्दाहरू हालिएको रहेछ। तपाईँको सबै मुद्दाहरू मैले क्यान्सल गरिदिएँ, खुसियात जानुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँलाई धन्यवाद दिइराखेर म त्यहाँबाट हिँडेँ। र यो चाहिँ एक हप्ताको उपवास प्रार्थनाले गरेको थियो। आमेन। एक हप्ता उपवास साथ जसरी हामी प्रार्थना गऱ्यौँ, त्यहाँ प्रभुले काम त्यो उहाँ त्यो ठुलो अफिसरको हृदयमा गर्नुभयो। आमेन। र प्रियहरू, जब जब हामी आपत्ति विपत्तिमा भएर जान्छौँ, जो हाम्रो तागतले ती कुराहरू गर्न सक्दैन, त्यो समय पिता भएकोमा उपवाससहित खाली पेटसहित तपाईँ र म गइएको खण्डमा उहाँले उत्तर दिनुहुन्छ। हालेलुया। र हामी बाइबलमा धेरै ठाउँहरूमा प्रभुले प्रार्थनाको उत्तर, उपवास सहितको प्रार्थनाको उत्तर दिनुभएको हामी देख्दछौँ। जब अगमवक्ता योनाले निनवेमा गएर उहाँले त्यहाँ प्रचार गर्नु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो, उहाँ टार्ससतिर भाग्नुभयो। भाग्दाखेरि फेरि त्यो पछि फेरि उहाँलाई निनवेमा ल्याएर प्रचार गर्न परमप्रभु परमेश्वरले लाउनु हुँदाखेरि निनवे सहरको दुष्ट मानिसहरू यानि राजा रैती सबैले नै उपवास सहित गाई वस्तुलाई पनि खाना खान नदिकन उहाँहरूले उपवास सहित परमेश्वरमा पश्चाताप गरे भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यहाँबाट परमप्रभु परमेश्वरले आफ्नो मनको परिवर्तन गर्नुभयो र निनवे सहर नाश भएन। र तपाईँ र मेरो उपवास सहितको प्रार्थना यति शक्तिशाली छ।
र के तपाईँको परिवारमा खिचातानी आएको छ? उपवाससहित प्रार्थनामा जानुहोस्। के बालबच्चाहरूले भनेको नमानिराखेका छन्, अनाज्ञाकारी भएको छ? उपवाससहित तपाईँ प्रार्थनामा जानुहोस्। के तपाईँको परिवारमा एकदम रोग बिमारको आत्माले च्यापेर दुःख दिएर तपाईँलाई आछु आछु पारेको अवस्था छ? तपाईँ उपवाससहित प्रार्थनामा जानुहोस्। के तपाईँ ऋण पानमा परेर एकदम कष्ट र आपत्ति विपत्तिमा हुनुहुन्छ, ज्यान जाने जस्तो अवस्था आएको छ, तपाईँको सारा सरसम्पत्ति नै लाने प्रकारको, लिलाम हुने प्रकारको अवस्था छ? उपवाससहित प्रभुको अगाडि जानुहोस्। प्रभुमा कुनै पनि कुराहरूको असम्भव छैन भनेर भनिएको छ। के तपाईँको व्यापार बन्द, व्यवसाय डुब्ने अवस्थामा छ? उपवाससहित प्रार्थनामा जानुहोस्। के तपाईँको परिवार खत्तम भएर जाने अवस्था जस्तो तपाईँले देखिराख्नु भएको छ? उपवाससहित प्रार्थनामा जानुहोस्। आहाबको उपवासलाई स्वीकार गर्ने परमेश्वर, निनवे सहरको ती मानिसहरू जसले उहाँ साँचो परमेश्वरलाई चिनेका थिएनन्, ती मानिसहरूको उपवास सहितको प्रार्थनालाई स्वीकार गर्नुहुने परमेश्वरले आफ्नै छोरा छोरीहरूको उपवास सहितको प्रार्थनालाई कति बढी गरेर उहाँले स्वीकार्नुहोला। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ प्रभुको अगाडि महत्त्वपूर्ण हुनुहुन्छ प्रियहरू। तपाईँले उपवास सहित उहाँको अघि जानुहोस्। उपवास सहित उहाँको अघि जानुभयो भने तपाईँले आफ्नो जीवनमा तपाईँले जागृति ल्याउनुको साथसाथै परिवारमा जागृति ल्याउनुहुनेछ, तपाईँले मण्डलीमा जागृति ल्याउन सक्नुहुनेछ र देशैमा पनि ख्रीष्ट येशूको नाउँमा जागृति ल्याउन सक्नुहुनेछ। तपाईँको हरेक शब्द शब्द प्रभुको अगाडि धेरै महत्त्वपूर्ण छ। योएलको पुस्तक 2 अध्यायको 14 पददेखि केही पदहरू यस खण्डमा यसरी लेखिएको छ, कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीको बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूको परमेश्वर कहाँ कहाँ छन् त? अनि अन्य जातिहरूले के किन भन्न पाउन् भनेर चाहिँ यहाँ भनिएको छ भने, यहाँ जब उपवास सहित यो प्रकारले घोषणा गर्दाखेरि अलि तलतिर तपाईँले पढ्दै जानुभयो भने योएलको पुस्तकमा उहाँले आत्मा आफ्नो बालबच्चाहरूमा आत्माहरू खनाइदिनु हुनेछ। त्यस्तै गरेर हामी हरेकमा उहाँको आत्मा खनाइदिनु हुनेछ र उहाँले ठुलो काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ भनेर चाहिँ बाइबलमा त्यो कुराहरू बताइएको छ प्रियहरू। र यहाँ प्रेरितको पुस्तकमा को 2 अध्यायको 16 पदमा पत्रुसले भन्नुहुन्छ, तर योएल अगमवक्ताद्वारा भनिएको यही कुरा हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हो, म आफ्नो दास दासीमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनले अगमबाणी बोल्नेछन्। ओ हालेलुया। तपाईँको प्रार्थना, तपाईँको उपवास सहितको प्रार्थनाबाट यी यी घटनाहरू, यो प्रकारको जागृति तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको देशमा प्रभुले गर्न गइराख्नु भएको छ। र दोस्रो इतिहासको पुस्तक 7:14 मा परमप्रभु परमेश्वरको वचन भनिए जस्तो नै उहाँले हामी बसेको देशलाई धरी पनि चङ्गाई उहाँले गर्नुहुन्छ। प्रियहरू, हामी बसेको देश जुन माटोमा हामी हुर्क्यौँ, जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, यो देशको लागि हामीले प्रार्थना गर्नुपर्छ र हाम्रो नेपाली जातिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ, किनकि यही देशमा हाम्रो नाति पलाती खलाती, छोरा नाति पलाती खलातीहरू हामीले छोडेर जाँदैछौँ र यो देशमा देश चङ्गाई हुन आवश्यक छ। यो देशमा प्रभुको राज्य आउन आवश्यक छ, प्रभुको धार्मिकता आउन आवश्यक छ र यो देशको चङ्गाईको लागि हामीले प्रार्थना गऱ्यौँ भने प्रभुले सुन्नुहुनेछ अनि उहाँले यो देशमा चङ्गाई ल्याउनुहुनेछ। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।